नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। म तपाईहरुको साथमा उमेश शाह। आज चाहिँ हामी कुरा गर्छौँ जुन एनपिएल म्याच भयो आजको फाइनल गेम, त्यसको बारेमा चाहिँ कुरा गर्छौँ। र त्योभन्दा पहिला यदि तपाईहरुले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अब चाहिँ हामी कुरा गरौँ आजको एनपिएलको फाइनल म्याचको। त आजको चाहिँ एनपिएल फाइनल म्याच चाहिँ लुम्बिनी लायन्स भर्सेस सुदूरपश्चिम रोयल्सको बिचमा भएको थियो। र सबभन्दा पहिला चाहिँ सुदूरपश्चिमले चाहिँ ब्याटिङ गरेको थियो र ब्याटिङ गर्दाखेरि आज चाहिँ जसरी सुदूरपश्चिम चाहिँ जित्दै आएको थियो म्याच, आज चाहिँ सुदूरपश्चिमलाई के भएको थियो थाहा छैन। सुदूरपश्चिम चाहिँ यति कमजोर टिम आज देखियो कि जुन अहिलेसम्म चाहिँ देखिएको थिएन। आज चाहिँ सुदूरपश्चिम 20 ओभरसम्म पनि खेल्न सकेन। सुदूरपश्चिम आज चाहिँ 19.1 ओभरमा चाहिँ अल आउट भएर चाहिँ 85 रन मात्र जोड्न सकियो र सुदूरपश्चिमले जम्मा 85 रन जोड्यो र 86 रनको चाहिँ टार्गेट लुम्बिनी लायन्सलाई दियो। र सुदूरपश्चिमको चाहिँ हामी ब्याटिङको कुरा गर्छौँ भने आज चाहिँ मात्र इशान पाण्डेले 51 बलमा चाहिँ 33 रन बनाएको छ। विनोद भण्डारी 0 रन, ज्याक्सन 1 रन, आरिफ शेख 6 रन र दिपेन्द्र सिंह ऐरी जो कप्तान हो सुदूरपश्चिम रोयल्सको, उसले चाहिँ आज 20 बलमा 13 रन बनाएको छ भने हरमित सिंहले चाहिँ 11 बलमा 10 रन र स्कोटले चाहिँ 8 बलमा 10 रन, हेमन्त धामीले चाहिँ 7 बल 9 र अविनाश बोहराले 3मा 1 रन बनाएको छ। र बलिङतर्फ हामी कुरा गर्छौँ भने लुम्बिनी लायन्सको लागि अब लुम्बिनी लायन्सले चाहिँ जब बलिङ गर्दै थियो त रोयल्सबाट चाहिँ कतिवटा विकेट लिएको छ भन्दाखेरि रुबेनले चाहिँ 3 ओभरमा 2.1 ओभरमा 3 विकेट लिएको छ है। त्यस्तै शेर मल्लले 4 ओभरमा चाहिँ 18 रन दिएर चाहिँ 3 विकेट लिएको छ। रुबेन भनेको चाहिँ 2.1 ओभरमा चाहिँ 3 रन दिएर चाहिँ 3 विकेट लिएको छ। अविनाश गौतमले चाहिँ आज 3 ओभरमा चाहिँ 15 रन दिएर 1 विकेट पनि लिएको छैन। त्यस्तै चाहिँ रोहित पौडेल कप्तानले चाहिँ आज शानदार बलिङ पनि गरेको छ। रोहित पौडेलले चाहिँ आज को कुरा गर्छौँ भने 4 ओभरमा चाहिँ 12 रन दिएर चाहिँ 3 विकेट लिएको छ। र त्यसपछि चाहिँ हामी कुरा गर्छौँ भने तिलक राज भण्डारीले चाहिँ 4 ओभर गरेर 26 रन दिएर 1 विकेट लिएको छ र बाँकी चाहिँ अरूले चाहिँ विकेट लिन सकेन। अब चाहिँ हामी कुरा गर्छौँ लुम्बिनी लायन्सको भने लुम्बिनी लायन्सको लागि आज चाहिँ दिनेश अधिकारीले चाहिँ विस्फोटक खेलेको छ। आज चाहिँ पुरै विस्फोटक रूपमा चाहिँ दिनेश अधिकारीले चाहिँ आजको गेम खेलेको छ। दिनेश अधिकारीको हामी कुरा गर्छौँ भने आज 13 बलमा चाहिँ 42 रनको चाहिँ धमाकेदार ब्याटिङ गरेको छ। 13 बलमा चाहिँ 42 रनको चाहिँ धमाकेदार ब्याटिङ चाहिँ दिनेश अधिकारीले गरेको छ, जसमा चाहिँ दिनेश अधिकारीले आजको हेर्छौँ भने 5वटा सिक्स हानेको छ र एउटा मात्र चाहिँ 4 हानेको थियो। 13 बलमा 42 रन, जसमा चाहिँ 5 सिक्स र एउटा चाहिँ 4 रहेको थियो। र स्ट्राइक रेटको हामी कुरा गर्छौँ भने आज चाहिँ 323.0.08 को चाहिँ स्ट्राइक रेट रहेको थियो। र जबसम्म दिनेश अधिकारी खेल्दै थियो तबसम्म लागेको थियो कि आज चाहिँ पावर प्लेमै चाहिँ म्याच जित्छ भनेर। तर दुर्भाग्य भनौँ या रोयल्सको चाहिँ नसिब भनौँ कि आज चाहिँ दिनेश अधिकारीको चाहिँ विकेट 13 बलमा चाहिँ 13 बल खेलेर चाहिँ आउट भएछ। त्यसपछि सर्टले पनि 13 बलमा चाहिँ 14 रन बनायो। त्यस्तै चाहिँ निकवेलाले 12 बलमा 11 रन बनायो। र त्यसपछि रोहित पौडेल, कप्तान रोहित पौडेलले चाहिँ आज 12 बलमा चाहिँ 16 रन बनायो र सन्दीप जोराले चाहिँ 0 रन बनाएर आउट भयो र दिलीप नाथले चाहिँ विनिङ सट चाहिँ हानेछ। र बलिङतर्फको कुरा गर्छौँ भने दिपेन्द्र सिंह ऐरीले 1 विकेट लिएको छ, हेमन्त धामीले चाहिँ 2 विकेट, अविनाश बोहराले चाहिँ 1 विकेट र लुम्बिनी लायन्सले आजको म्याच चाहिँ 6 विकेटले जितेको छ। भनेपछि आजको फाइनल म्याच एनपिएलको लुम्बिनी लायन्सले 6 विकेटले जितेको छ र आजको म्याच सुदूरपश्चिम रोयल्सले चाहिँ पुनः यस साल फाइनल म्याच चाहिँ हारेको छ। भनेपछि लगातार 2 सिजन फाइनलमा लुम्बिनीलाई सुदूरपश्चिम रोयल्स गए पनि दुवैचोटि चाहिँ निराशा हात लागेको छ, किनकि दुईचोटि फाइनलमा पुगेर पनि एउटा पनि फाइनल जित्न सकेन। गत वर्ष चाहिँ जनकपुर बोल्ट्सले चाहिँ फाइनलमा लुम्बिनी लायन्सलाई, सरी, गत वर्ष चाहिँ जनकपुर बोल्ट्सले चाहिँ सुदूरपश्चिम रोयल्सलाई फाइनलमा हराएको थियो भने यसपालि चाहिँ लुम्बिनी लायन्सले चाहिँ फाइनलमा सुदूरपश्चिम रोयल्सलाई हराएको छ। भनेपछि सुदूरपश्चिमले चाहिँ फाइनलको प्रेसर चाहिँ ह्यान्डल गर्न सकिराखेको छैन, किनकि गत वर्ष पनि जनकपुर बोल्ट्स चाहिँ दुईचोटि सुदूरपश्चिमसँग हारिसकेको थियो, तर चाहिँ फाइनलमा गएर सुदूरपश्चिमलाई हराएर चाहिँ विजेता बन्यो। यसपालि पनि सुदूरपश्चिम रोयल्स सबभन्दा फाइनलमा पहिलो पुग्यो, तर चाहिँ आज चाहिँ जुन म्याच भएको थियो त्यसमा चाहिँ लुम्बिनी लायन्सले चाहिँ 6 विकेटले सुदूरपश्चिम रोयल्सलाई हराएको छ र आजको चाहिँ एनपिएल फाइनल म्याचको चाहिँ विजेता लुम्बिनी लायन्स हो। लायन भनेको लायन नै हुन्छ र आज लायन्सले हेराइदियो कि जङ्गलको राजा लायन्स हुन्छ र सबभन्दा पहिला चाहिँ सुदूरपश्चिम रोयल्स फाइनलमा पुगे पनि आज चाहिँ विजेता भनेको चाहिँ लुम्बिनी लायन्स निस्कियो।